जसरी एउटा हातखुट्टा सम्पूर्ण रूपमा विकसित भएको मान्छेले कुनै कामदाम नगरेर यतिकै बसिराख्दाखेरि हामीले उसलाई अल्छी भन्छौँ, हो त्यसरी नै बाहिरबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण रूपले विकसित भएको आँखा तर त्यसले काम गर्दैन भने त्यस्तो आँखालाई चाहिँ हामीले अल्छी आँखा भन्ने गर्दछौँ। अर्थात् आँखाको बनोटमा कुनै पनि खोट नभइकन पनि आँखाले चाहिँ सम्पूर्ण रूपमा आफ्नो काम गर्न सकिराखेको हुँदैन। नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ एम्ब्लायोपिया अथवा लेजी आईको बारेमा। चस्मा लाउने व्यक्तिहरूले सोध्ने विभिन्न प्रश्नहरूमध्ये एउटा मुख्य प्रश्न चाहिँ मैले चस्मा रेगुलरली लाउनुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। दोस्रो प्रश्न भनेको चाहिँ मेरो आँखा अल्छी भएको छ, यो अल्छी आँखाको केही उपचार छ कि छैन भन्ने हो। र तेस्रो प्रश्न चाहिँ मैले एकपटक चस्मा लगाइसकेपछि मैले लाइफ लङै चस्मा लाउनुपर्छ कि चस्मा लगाएर छोड्न मिल्छ भन्ने हो। आँखा चाहिँ अल्छी कसरी हुन्छ त? आँखा अल्छी हुने विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यसमध्ये पहिलो कारण चाहिँ के हो भन्दाखेरि आँखाको डेढोपन। बच्चाहरू सानै हुँदाखेरि आँखामा डेढोपन विकसित भएको छ भने एउटा आँखाले एकतिर हेरिराखेको हुन्छ भने अर्को आँखाले अर्कोतिर हेरिराखेको हुन्छ र त्यही आँखाको डेढोपनले गर्दाखेरि ब्रेनले त्यो दुईटा आँखाले बनाएको इमेजलाई फ्युज गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि जुन डेढो आँखा छ त्यो आँखाको इमेज सप्रेस हुन्छ र त्यो आँखा सम्पूर्ण रूपले फङ्सनल्ली चाहिँ डेभलप हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि त्यो आँखा अल्छी हुन जान्छ र त्यसले चाहिँ हेर्न छोड्छ। आँखा अल्छी हुने दोस्रो कारण भनेको चाहिँ आँखाको पावर हो। स्पेसली तपाईँको दुईटा आँखामा भिन्न पावर छ र त्यो भिन्नता पनि -1 -2 भन्दा अथवा +1 +2 भन्दा धेरै मात्रामा फरक छ भने त्यो फरकको कारणले गर्दाखेरि चाहिँ जुन आँखामा पावर धेरै लागिराखेको हुन्छ अथवा पावरको मात्रा बढी हुन्छ त्यो आँखा चाहिँ अल्छी हुन जान्छ। किन भन्दाखेरि त्यसले राम्रोसँग इमेज बनाउन सकिराखेको हुँदैन। आँखा अल्छी हुनुको तेस्रो कारण भनेको चाहिँ आँखाले आफूलाई युजमा ल्याउनै पाएन। युज एन्ड डिसयुज फलो गर्छ यसले चाहिँ। कुनै कुरा तपाईँले रिपिटेडली युज गर्नुभयो भने, कुनै पनि स्किल्स तपाईँले रिपिटेडली युज गर्नुभयो भने त्यो तिखारिँदै जान्छ र कुनै स्किल्स तपाईँले युजै गर्नु भएन, कामै गर्नु भएन भने त्यो स्किल्स तपाईँमा कहिले पनि डेभलपै हुँदैन। हो त्यसरी नै कुनै सानो बच्चाको आँखाको दृष्टि चाहिँ उसले प्रयोगै गर्न पाएन र त्यो प्रयोग गर्न नपाउनुको विभिन्न कारण हुन सक्छन्, जस्तै उसको आँखाको ढकनी झरेको हुनसक्छ होइन, जसलाई हामीले टोसिस भन्छौँ, अथवा उसको आँखामा मोतीबिन्दु भएको हुनसक्छ जसलाई हामीले क्याट्र्याक्ट भन्छौँ। त्यो छोपिएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो दृष्टि हेर्ने क्षमता विकास नै गर्न सक्दैन र त्यस कारणले गर्दाखेरि चाहिँ उसको आँखा अल्छी हुन पुग्दछ। अब आँखाको अल्छीपना कुन उमेरमा विकसित हुन्छ त? आँखाको अल्छीपना विकसित हुने उमेर भनेको चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरूमा हो। 10 वर्ष कटिसकेपछि चाहिँ हाम्रो आँखाको जुन क्रिटिकल भिजुअल डेभलपमेन्ट फेज हुन्छ त्यो कटिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अल्छीपना चाहिँ विकास हुँदैन। तर 10 वर्षभन्दा मुनिका बच्चाहरूमा, स्पेसली अझै भन्नुपर्दाखेरि चाहिँ 8 वर्षभन्दा मुनिका बच्चाहरूमा चाहिँ आँखाको विकास तीव्र गतिमा भइराखेको हुन्छ। आँखाको बनोट चेन्ज भइराखेको हुन्छ, आँखाको सेप साइज चेन्ज भइराखेको हुन्छ, आँखाको लेन्थ बढिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि आँखाको पावर पनि एकदम छिटो छिटो चेन्ज हुने भइराखेको हुन्छ होइन। र त्यो आँखाको पावर चेन्ज हुँदाखेरि चाहिँ जहिले पनि बच्चाहरूमा चस्मा लाग्न सक्छ। अब यो एजमा कुनै बच्चालाई चस्मा लागेको छ र तपाईँहरूले चस्मा लगाइदिनु भएन अथवा चस्मालाई रेगुलरली युज गराइदिनु भएन भने त्यो कारणले गर्दाखेरि चाहिँ आँखामा बिस्तारै अल्छीपना विकसित हुने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि 7 वर्ष 8 वर्षको बच्चाहरूलाई चाहिँ तपाईँहरूले नियमित आँखा जाँच गराउनै पर्ने हुन्छ र त्यसमा आँखामा पावर आएको छ भने चस्मा चाहिँ लगाउनै पर्ने हुन्छ। अझ आँखामा डेढोपना छ भने त 6 महिना, 7 महिना, वर्ष दिन, 2 वर्षको बच्चाहरूमा पनि चस्मा लाग्ने सम्भावना रहन्छ, जसलाई हामीले कन्जेनाइटल इजोट्रोपिया भन्छौँ र अर्को चाहिँ अकोमोडेटिभ इजोट्रोपिया भन्ने हुन्छ। यो दुई खालको आँखाको भित्र जाने डेढोपन चाहिँ चस्मा लगाएर करेक्सन गरिन्छ केही हदसम्म र चस्मा लगाएर करेक्सन नभएको खण्डमा चाहिँ यस्तो बच्चाहरूको सानै उमेरमा नै अपरेसन गरेर आँखालाई सोझो बनाउन आवश्यक हुन्छ। आँखालाई सोझो नबनाएमा चाहिँ फेरि आँखाले चाहिँ अल्छीपना विकसित गर्छ, भनेको त्यो आँखाले नदेख्दा नदेख्दै त्यो आँखाको नदेख्ने नै बानी पर्न जान्छ। अब तपाईँहरूले आफ्नो प्रश्नको उत्तर पाउनुभयो होला कि मैले नियमित रूपमा चस्मा लगाउनु पर्छ त? तपाईँको घरमा 10 वर्षभन्दा मुनिको बच्चाहरू छ भने उनीहरूलाई चाहिँ नियमित रूपमा चस्मा लगाइदिनुपर्छ र रेगुलरली चस्मा लगाउन नै आवश्यक हुन्छ। तर 10 वर्ष कटिसकेको हो अथवा 20-22 वर्ष कटिसक्नु भएको छ, तपाईँको आँखा फुल्ली डेभलप भइसकेको छ, तपाईँको दृष्टिको क्षमता पनि राम्रोसँग विकसित भइसकेको छ भने तपाईँले आफ्नो कन्भिनियन्स अनुसार चस्मा लगाउँदा खासै त्यस्तो धेरै फरक पर्दैन। तर यदि सानो बच्चा हो, आँखामा डेढोपना छ, दुईटा आँखाको पावरमा धेरै भिन्नता छ भने चाहिँ तपाईँले चस्मा लगाउन एकदमै आवश्यक हुन्छ। अब अर्को कमन प्रश्न रहेको छ, के अल्छीपनाको उपचार हुन्छ त? हजुर, अल्छीपनाको उपचार हुन्छ, तर त्यसको लागि पनि उमेर 10 वर्षभन्दा मुनि हुनुपर्छ।
रिसर्च अनुसार चाहिँ 15, 16, 17 वर्षको उमेरसम्ममा पनि कोसिस गर्दाखेरि केही सुधार देखिएको पाइएको छ। तर हाम्रो दृष्टि विकास हुने critical phase of visual development चाहिँ बिलो 8 इयर्स हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि सानो बच्चाहरूको नियमित आँखा जाँच गराएर सुरुमै आँखा अल्छी भएको छ भन्ने कुरा डायग्नोज गराउनुपर्छ र यदि डायग्नोज भएको छ अल्छीपना भने चाहिँ त्यही उमेरमा नै उपचार हुन आवश्यक हुन्छ। तपाईँलाई सानो उमेरमा अल्छीपना भयो आँखामा र पछि ठुलो भइसकेपछि तपाईँले मेरो आँखामा अल्छीपना रहेछ भनेर थाहा पाउनुभयो, 15-20 वर्षको भइसकेपछि, 20-25 वर्षको भइसकेपछि थाहा पाउनुभयो तपाईँले मेरो आँखामा अल्छीपना रहेछ भनेर, अब आएर मैले उपचार गर्छु भन्नुहुन्छ भने यसरी अल्छीपनाको उपचार चाहिँ गर्न सकिँदैन यो उमेरमा। अल्छी आँखाको उपचार के हुन्छ त? अल्छी आँखाको उपचार भनेको चाहिँ प्याचिङ। नम्बर 1मा चाहिँ प्याचिङ हो। प्याचिङ भनेको चाहिँ तपाईँले राम्रो आँखामा पट्टी लगाइदिने र जुन अल्छी आँखा छ त्यो आँखालाई चाहिँ हेर्न प्रोत्साहन गर्ने। किन भन्दाखेरि आँखा अल्छी भइराखेको छ, त्यसैले हामीले त्यसलाई चाहिँ अल्छी नहोस्, तिमीले हेर्नुपर्छ भन्नको लागि चाहिँ हामीले राम्रो आँखामा पट्टी लगाइदिन्छौँ र अल्छी आँखालाई चाहिँ नजिकको कुराहरू हेर्नलाई प्रोत्साहन गर्छौँ। अब यो प्याचिङ गर्दाखेरि कसरी गर्नुपर्छ, यसको अरू डिटेल्सहरू तपाईँलाई जान्न मन छ भने मलाई कमेन्टमा लेख्नुहोला, म त्यसको बारेमा अर्को भिडियो बनाउने छु। दोस्रोमा चाहिँ I drops होइन, I drops हालेर पनि केही हदसम्म अल्छी आँखालाई चाहिँ राम्रो बनाउन सकिन्छ। भिजन थेरापी भनेको चाहिँ एकदमै राम्रो उपचार प्रविधि हो। भिजन थेरापीबाट चाहिँ हामीले धेरै अल्छी आँखाहरूलाई राम्रो बनाउन सक्छौँ र इभन अर्को नर्मल आँखाको बराबरमा पनि ल्याउन सक्छौँ। जुन आँखामा मोतीबिन्दु छ, परेला झरेको छ, त्यस्तो आँखाहरूमा चाहिँ सानै बच्चाहरूमा नै मोतीबिन्दुको शल्यक्रिया गरेर लेन्स हाल्न आवश्यक हुन्छ। परेला झरेकोलाई उठाएर देख्ने बनाउन आवश्यक हुन्छ र साथसाथै आँखामा डेढोपन छ भने ती आँखाहरूमा पनि शल्यक्रिया गर्न आवश्यक हुन्छ। त्यसैले गर्दाखेरि समग्रमा भन्नुपर्दा अल्छी आँखाका उपचार उपायहरू भनेको चाहिँ नम्बर 1मा त चस्मा नै लगाउनु पर्यो। यदि चस्माको पावर देखिएको छ भने चस्मा लगाउनु पर्यो। चस्मा लगाएर हामीले फलोअपमा हेर्छौँ र त्यसमा सुधार देखिएको छ भने पट्टी लाउन पनि आवश्यक हुँदैन। दोस्रोमा चाहिँ पट्टी लगाउने, तेस्रोमा I drops र चौथोमा सर्जरी। सो यी चार मुख्य उपचार विधिहरू रहेका छन् अल्छी आँखाको लागि। के एकपटक चस्मा लगाएपछि लाइफ लङ चस्मा लाउनुपर्छ त? यो प्रश्नको उत्तर चाहिँ अलिक गाह्रो छ, तर छोटकरीमा भन्नुपर्दा चाहिँ पर्छ। एकपटक तपाईँको आँखामा पावर डेभलप भइसक्यो भने पछि गएर त्यो पावर हराउला भन्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ। यदि तपाईँको -0.25 अथवा -0.5 मात्रै पावर आएको छ भने पछि गएर त्यो पावर सायद हराउन सक्ने सम्भावना हुन्छ। तर त्योभन्दा माथिको पावर छ भने चाहिँ तपाईँहरूले लाइफ लङै चस्मा लाउनु पर्ने पनि हुनसक्छ। तर चस्मा लाउनु नै पर्ने भन्ने चाहिँ त्यस्तो ठुलो समस्या हो जस्तो लाग्दैन मलाई। यदि तपाईँहरूलाई चस्मा लाएर कम्फोर्टेबल लाग्दैन अथवा कस्मेटिक लाग्दैन भने त्यसको विकल्पहरू पनि हुन्छन् र त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्न नबिर्सिनु होला। चस्मा लगाउँदाखेरि तपाईँलाई केही अनकम्फर्टेबल छैन भने चस्मा भनेको चाहिँ सबभन्दा सेफेस्ट र सबभन्दा राम्रो अप्सन हो फर रिफ्र्याक्टिभ एरर। जुन आँखा टाढाको अथवा नजिकको देख्ने समस्या हुन्छ, जसलाई हामीले रिफ्र्याक्टिभ एरर भन्छौँ, त्यसको लागि चाहिँ बेस्ट अप्सन भनेकै चस्मा हो जस्तो लाग्छ मलाई चाहिँ। म पनि लगाउँछु, मेरो पनि माइनस पावर छ र म रेगुलरली चस्मा युज गर्छु। 8 क्लासतिर होला मेरो चस्मा लगाउनु पर्ने पावर देखिएको र अहिलेसम्म चस्मा लगाइराखेको छु। त्यसै कारणले गर्दाखेरि I can assure you कि चस्मा एकचोटि लागिसकेपछि चाहिँ हट्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ। समग्रमा भन्नुपर्दाखेरि 10 वर्षभन्दा मुनिको बच्चाहरू छ, आँखा विकासशील उमेरमा छ भने चाहिँ नियमित रूपमा चस्मा लगाएकै राम्रो हुन्छ। अल्छी आँखाको उपचारमा पनि पहिलो उपचार प्रविधि नै चस्मा लगाउने हो। त्यसपछि अरू अरू उपचार प्रविधिहरू पनि छन् र विकासशील उमेरमै हामीले अल्छी आँखा डायग्नोज गर्न सक्यौँ भने त्यसको उपचार पूर्ण रूपमा पनि गर्न सकिन्छ। तर एकपटक विकासशील स्टेज पार गरेर तपाईँ अडल्टहुडमा गइसक्नुभयो, तपाईँको आँखा सम्पूर्ण रूपमा विकास भइसक्यो भने चाहिँ त्यो उमेरमा गएर चाहिँ अल्छी आँखालाई कुनै पनि प्रविधिले ठिक पार्न सक्दैन। र अन्तिम प्रश्न चाहिँ तपाईँहरूले के एकपटक चस्मा लगाएपछि त्यो चस्माको पावर जाने सम्भावना रहन्छ भन्ने प्रश्नको उत्तरमा चाहिँ त्यो सम्भावना चाहिँ एकदमै कम रहन्छ। आशा छ मैले तपाईँहरूको सम्पूर्ण जिज्ञासाहरूको उत्तर दिन सकेँ र दिन सकिनँ भने चाहिँ केही तपाईँहरूका जिज्ञासाहरू छन् भने कमेन्टमा राखिदिनु होला। मैले ती प्रश्नहरूको, ती जिज्ञासाहरू मेटाउनको लागि पनि प्रयास गर्नेछु। आँखा सम्बन्धी यस्तै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ फ्याक्ट्सको लागि नेपाली आई डक्टरलाई फलो गर्न चाहिँ नबिर्सिदिनु होला। तपाईँहरूले अहिलेसम्म दिनुभएको मायाहरूको लागि धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।